हेलो साथीहरू, आजको मेरो मुकबाङमा चाहिँ रहेको छ यो आलु प्लस मेसु तरकारी, अनि यो रहेको छ तिते करेला फ्राई, अनि यो रहेको छ चिप्ले भेन्डी, अनि यो छ धनियाँको अचार, अनि त्यस्तै गरी मसँग रहेको छ यो मुसुरीको दाल। र आजको मेरो मुकबाङको सेट चाहिँ यति रहेको छ है त। साथीहरू नमस्कार, म दिवान र आइसकेको छु फेरि पनि अर्को एउटा नयाँ मुकबाङ भिडियोको साथमा। साथीहरू, मेरो आजको मुकबाङ भिडियोमा चाहिँ छ पुरै आजको मैले सेट चाहिँ तयार पारेको छु, एकदमै भेज, प्योर भेज छ र मैले खानाको तपाईँहरूलाई डिटेल्स अघि नै बताइसकेको छु है। र आजको मेरो मुकबाङ भिडियोमा चाहिँ मैले प्रायः मलाई मनपर्ने चिजहरू नै बनाउन लाग्छु। मेरो वाइफले बनाएको छ र सबै कुराहरू एकदमै मिठो तरिकाले बनेको छ होला है। हामी ढिलो नगरिकन हाम्रो मुकबाङ सुरु गरौँ है त। ल स्टार्ट। अचार अलिक यहाँनिर भएछ। र आलु र यो चाहिँ मेसुको सब्जी हो। मेसु हजुरहरूलाई कतिको मनपर्छ? मेसु भन्नाले तामा है, तामाको सब्जी, आलु र तामाको। फर्स्ट बाइट चाहिँ तपाईँहरूलाई है। त्यस सब्जीहरू एकदम दामी भएको छ। सबै चिज हल्का पिरो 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 तर दामी। कतिपयलाई चाहिँ यस्तो तिते करेला मन पर्दैन, तर तपाईँहरूले यसरी फ्राई गरेर खानुभयो भने चाहिँ तितो पनि हुँदैन, प्लस स्वाद पनि मिठो हुन्छ क्या। मलाई त यसरी फ्राई गरेर दामी लाग्छ। एकदम सही सही। फ्राई गरेको चिप्ले भेन्डी पनि एकदम स्वादिष्ट भएको छ।
एकदमै गजब भयो आजको खाना, गजब। साथीहरू, तपाईहरू सबैजना भिडियोको अन्तिमसम्म जोडिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा पनि म अझै राम्रो मुकबाङ भिडियोको साथमा आउने नै छु, तर त्यसको लागि चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन बजाइदिनु होला। हामी अर्को नयाँ मुकबाङ भिडियो अथवा अर्को नयाँ भिडियोमा फेरि पनि हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु है त। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.